नमस्कार, डेली मिल मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो मानसरोवर 92.1 मेगाहर्ज विविधतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ कर्णाली प्रदेशको एक मात्रै 2000 वाटको रेडियो मानसरोवर अहिले परीक्षण प्रसारणमा सिमकोट माथिल्लो गाउँबाट आफ्नो प्रसारण सेवा दिइरहेको छ र हामीले परीक्षण प्रसारणमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुमा छलफल गर्दै आइरहेका छौँ। तपाईहरूका बस्तीहरूमा कस्तो सुनिन्छ रेडियो मानसरोवर? तपाईहरू हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। रेडियो मानसरोवर प्रत्यक्ष प्रसारणमा रहेको छ। आफ्नो परीक्षण प्रसारणमा पनि तपाईहरूले रेडियो र हाम्रो वेबसाइट www.radiomansarovar.com, हाम्रो पात्रो रेडियो मानसरोवर र हाम्रो फेसबुक मार्फत पनि तपाईहरू प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुनेछ। आज हामी अङ्ग्रेजी वर्ष 2026 नेपालीहरूको टोपी दिवसको विषयमा विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सिमकोट गाउँपालिका हुम्लाका उपाध्यक्ष सुशीला रोकाया भामज्यू, मानसरोवर बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख एवं नेपाली काङ्ग्रेसका उपाध्यक्ष बसन्त रोकायाज्यू र उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय प्रमुख हुम्लाका कार्यालय प्रमुख अर्जुन राज जोशीज्यू हुनुहुन्छ। तीनैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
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 मैले पहिलो प्रश्न र पहिलो सुरुवात अर्जुन सरबाट गरेँ।
हुन्छ।
हामीले हिजो 2025 अङ्ग्रेजी 2025लाई त्याग्दै 2026मा प्रवेश गरेका छौँ। के हो नयाँ वर्ष भनेको के हो र नयाँ वर्षमा के के गर्दा राम्रो होला, के छोटोमा बताइदिनुहोस् न।
धन्यवाद सर। यो रेडियो मानसरोवर सुनिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ मेरो तर्फबाट र मेरो कार्यालयको तर्फबाट अङ्ग्रेजी नयाँ वर्ष 2026 को हार्दिक शुभकामना। साथै मेरो अब यो हाम्रो नेपालीको ढाका टोपी दिवस पनि अहिले मनाउने चलन रहेको छ, त्यसको पनि सम्पूर्ण नेपालीलाई विश्वभर छरिएर रहेका नेपालीहरूलाई शुभकामना। अब सुरुमा त यो अङ्ग्रेजी नयाँ वर्ष कहिलेदेखि मनाउन थालेको भन्ने त त्यस्तो एक्ज्याक्टली छैन। यो रोमन क्यालेन्डर अनुसार जनवरी 1 मा प्रत्येक वर्ष मनाउने गरिन्छ। रोमन देवता जेनसको जे हाम्रो नेपाली धर्मग्रन्थमा जस्तै कुनै पनि काम सुरु गर्नका लागि श्री गणेश गर्ने भन्छौँ, गणेशको पूजा गर्छौँ, त्यस्तै रोमनहरूले चाहिँ उनीहरूले जेनस भन्ने देवताको पूजा गर्छन्। त्यही जेनसबाट जुनसुकै काम सुरु गर्दा चाहिँ सम्पन्न हुने, भविष्य चाहिँ राम्रो हुने भन्ने भनाइअनुसार चाहिँ यो नयाँ वर्ष मनाउँदै आएको हो। यो अनि अङ्ग्रेजी नयाँ वर्ष किन मनाउने भन्ने सन्दर्भमा चाहिँ विश्व ग्लोबलाइजेसनको यो अहिले जुन रूपमा हामी रहेका छौँ, संसारभरि नेपालीहरू पनि रहेका छन्। यो सोसल मिडियाको प्रभावबाट, पहिला उपनिवेशका माध्यमबाट होइन, बिस्तारै बिस्तारै सोसल मिडियाले गर्दा इन्टरनेटको बढ्दो प्रभावबाटै यो अहिले हाम्रो देशमा पनि मनाउँदै आएका छौँ। अब यसले चाहिँ सकारात्मक रूपमा लियो भने राम्रो सन्देश दिन्छ। हामीले पनि यसलाई चाहिँ उत्साहपूर्वक मनाउँदा अहिले केही हुने त्यस्तो देखिँदैन। हस्।
मैले यही प्रश्न क्याम्पस प्रमुख, पूर्व क्याम्पस प्रमुख, नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति हुम्लाका उपसभापतिज्यूलाई पनि तेर्स्याएँ।
यो नयाँ साल भनेको समय हो। अब यो सबैका आफ्ना समयअनुसार साल परिवर्तन हुने गर्छ। त्यही परिवर्तन हुने क्रममा अङ्ग्रेजी वर्ष 2025 भएर अहिले 26 लागेको छ। त्यसको उपलक्ष्यमा सम्पूर्ण रेडियो सुनेर बस्नुभएका श्रोता महानुभाव यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब नयाँ वर्ष सबैको आफ्नै छ, जसरी नेपाल सम्मत छ, इस्वी सम्मत भयो हो, विक्रम सम्मत भयो, त्यस्तै अब कति लोसार छ नि तपाईँको, तमुको आफ्नै छ, कसै ग्याल्पो लोसार, यी वर्षमा परिवर्तन हुने गर्छ। यो मूल भने समय हो, यसले एउटा परिपक्वता पनि दिन्छ, एउटा नयाँ कुराको थाहा नै दिन्छ। अब मान्छेको उमेरको हिसाबले एउटा एक वर्ष थप दिन्छ यसले। अनि योबाट नै मान्छे कस्तो खालको भयो भन्ने एउटा पाटो हुन्छ भने, अनि समग्र भन्यो भने यो मान्छे कति वर्षको कुनै यो विकास गर्नको लागि कति सालको योजना बनाउने, यो साल चेन्ज हुँदै परिवर्तन हुने क्रममा मान्छेहरूको यो बारे एउटा मापदण्ड, एउटा समय नाप्ने एउटा कसरी एक वर्ष परिवर्तन भयो भन्ने कुरा। हुन त यो पहिला प्राकृतिक रूपमा हुन्थ्यो हो, जस्तो हामी कुनै चराको सङ्केतको आधारमा कुनै चरा यो वर्ष छैन, अर्को ट्याक्कै त्यो चैतमा आयो भने अथवा कुनै सालमा आयो भने अब है एक साल चेन्ज भएछ, परिवर्तन भएछ। कुनै फुल फुल्यो भने अहिले पात झऱ्यो, अर्को अब एक वर्ष गएछ है, प्राकृतिक रूपमा थियो। त्यसलाई एउटा मानवीय मापदण्ड मानकको रूपमा राखेर यसलाई सालको रूपमा परिवर्तन गरेको अवस्था यसरी मनाएको अवस्था, विशेष गरी अहिले इस्वी सम्मतको रूपमा यो हामी परिवर्तन भएको हामी बुझ्छौँ। यसलाई नयाँ सालको सुरुवात भएको हामी बुझ्छौँ, जुन 2026 लागेको छ।
यही प्रश्न उपाध्यक्षज्यू,
सर्वप्रथम यहाँहरूको यो रेडियो मानसरोवर यहाँहरूको यो यहाँ हुम्लामा स्थापना गर्नुभएकोमा यहाँहरूलाई यो रेडियोको हार्दिक हार्दिक उत्तरोत्तरको प्रगतिको शुभकामना भन्दछु। साथै आज अङ्ग्रेजी नयाँ वर्ष 2026 को उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो अङ्ग्रेजी वर्ष 2026 ले सम्पूर्ण मानव जातिहरूमा एकात्मको भावना ल्याओस्, सबैमा आफ्नो सद्बुद्धि पलाओस् र समृद्धिको कामना पनि गर्दछौँ। र यो नयाँ अङ्ग्रेजी वर्ष कसरी मनाउने अथवा कसरी भयो भन्ने सन्दर्भमा आजभन्दा 6600 वर्ष अगाडि 32 अगाडि यो सुरुवात भएको यो नेपालमा नयाँ वर्ष ईसापूर्व 2000 मै यो मेसोपोटामियमको अभिलेख अनुसार यहाँ नेपालमा मान्ने यो नयाँ वर्षलाई मनाउने गरिएको पाइएको छ। अघि नै हाम्रो क्याम्पस प्रमुख र हाम्रो सरले भनिसक्नुभयो, यो वर्ष भनेको सुरुवात भनेको एउटा समयको सकिएको नयाँ सुरुवात हुने यसको एउटा मापनको यो युनिट इकाइ पनि हो। जस्तो यो वर्ष 2025लाई हामीले 12 महिना 365 दिनलाई पठाइसकेर आजको दिन सुरुवात भएको यो एउटा सङ्केत पनि हो, नयाँ वर्ष अब सुरुवात भयो भन्ने हो। त्यसरी नै अहिले विभिन्न यो नेट इन्टरनेटको जमानाले हामी नेपालीहरूले पनि विभिन्न देशहरूमा हाम्रा नेपालीहरू छरिएर रहेर बसेका हुँदा अनि यो वर्षलाई पनि विशेष गरेर मनाउनुपर्छ, यो वर्षलाई पनि शुभकामना दिनुपर्छ, यसलाई पनि मान्यता दिनुपर्छ भन्ने हामी सबैको सोच र विचार हो।
म यही प्रश्न क्याम्पस प्रमुख अथवा नेपाली काङ्ग्रेसका उपसभापति बसन्त रोकायाज्यूसँग, यो नयाँ वर्ष मनाउँदै गर्दा मानिसले विभिन्न सङ्कल्पहरू गर्ने गरेका छन्, कस्तो सङ्कल्प गर्दाखेरि के परिवर्तन आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब मैले अघि नै एकचोटि के उद्घोष गरेँ, जस्तो यो अङ्ग्रेजी वर्ष कुरा भयो, जस्तो विशेष अङ्ग्रेजी अब यसलाई इस्वी सम्मत भन्छन् एडी। अब यसलाई अङ्ग्रेजहरूले मनाउने भएर हुनाले विशेष अङ्ग्रेज भन्नाले बेलायतीहरूले बुझ्छ। बेलायत पहिला उपनिवेशवादमा अगाडि थियो, जस्तो अहिले धेरै देशलाई कसैले साम्राज्यवाद भन्छ, कसैले विस्तारवादको नारा लगाए जस्तै त्यसले उपनिवेशवादको रूपमा छ नि, त्यो नेपालसम्म पुग्न पुग्न आँटेको अवस्था थियो नि, त्यो नछोएको हिसाबले होला नेपालमा आफ्नो विक्रम सम्वत छ। तर उता अरू ठाउँमा जहाँ हेर्नुहोस्, जहाँ तपाईँको भारत नजिकको छिमेकीसम्म पुगेको छ, त्यहाँ उनीहरूले आफ्नै त्यहाँबाट अङ्ग्रेजी यो वर्ष सुरु भएको हामी पाउँछौँ र जुन प्रशासकीय होस्, राजकाजको होस्, अन्य समयमा अन्यमा यो चाहिँ लागू भएको पाइन्छ। मलाई भने मलाई त्यो विकासको होस् अन्य कार्ययोजनाको रूपमा छ नि, मान्छे भन्छ नि 3 वर्ष योजना, 5 वर्ष योजना, 10 वर्ष योजना, यही आधारमा साल परिवर्तन कुरामा जोडिएको हुन्छ। मैले अघि तपाईँलाई भनिहालेँ, जुन हाम्रो नेपालको अलिक फरक छ। अब तपाईँले भन्नुभयो नयाँ वर्षमा थालनी गर्छन् कि सङ्कल्प गर्छन् भने, अब कुनै काम नयाँ सुरुवात गर्नलाई मान्छे नयाँ साल कुर्नुपर्ने अवस्था होइन, तर मान्छे के गर्छ नयाँ सालमा अथवा नयाँ कुनै पनि पर्वमा अथवा कुनै पनि एउटा अवसरमा ती सङ्कल्प गरेको हामी पाउँछौँ। जस्तो यो नेपालीहरूले त्यति अहिले बिस्तारै यसलाई मनाउने चलन अलि अलि बढ्दो छ, तर योभन्दा पहिला थिएन। विशेष गरी अब पहाडी क्षेत्रहरूमा नेपालका सहरहरूमा यो चाहिँ बढी मनाइएको हामी देख्न पाउँछौँ। अब तपाईँले भनेको सङ्कल्प, अब सङ्कल्प मान्छे अब कुनै काम मान्छेले के बुझ्छ भने मैले नयाँ कामको सुरुवात नयाँ समयबाट गरौँ, नयाँ दिनबाट गरौँ, त्यो दिनबाट शुभ हुन्छ कि भन्ने कुरा हुन्छ। त्यसैले कोही मान्छेहरूले अब रक्सी छोड्ने, चुरोट छोड्ने, अथवा कोहीले म आजबाट यो राम्रो काम गर्छु, अब आजबाट व्यापार सुरु गर्छु, अथवा म एउटा कुनै जागिरको लागि राम्रो पढ्छु, अथवा कुनै नयाँ एउटा शुभ कार्य कुनै घर बनाउँछु भन्ने होला, कुनै एउटा अब कुनै न कुनै छ नि त्यो गरेको पाउँछ, त्यो पनि एउटा सङ्कल्प हो। त्यो चाहिँ यसको पोजिटिभ अथवा सकारात्मक पक्ष हामी लिन पर्छ जस्तो लाग्छ। किनभने कुनै पनि कुरालाई नयाँ काम गर्नलाई हुन त हामी असल कामहरू आज र अहिले गर्नुपर्छ भन्छन्, तर कहिले तर कति मान्छे के कुरेको हुन्छ भने त्यो सायद पनि हुन्छ नि, यो अध्यात्म धर्म त्यसमा जोडिएको हुन्छ कि अथवा त्यो अझ भन्यो भने त्यसमा हामीले केही वस्तुगत कुरा सँगसँगै आत्मपरक कुरा पनि यसमा जोडिएको हुन्छ। अनि मान्छेले त्यही आशा केलाएर विश्लेषण गरेर पनि ती साइत कुरेको दिन कुरेको हुनाले मान्छेले सङ्कल्प गर्नलाई यस्ता नयाँ वर्ष कुरेको अवस्था जस्तो मलाई तपाईँले भनिहालेँ नि, त्यो यो नयाँ वर्ष पनि विभिन्न धर्मअनुसार, जातीयता अनुसार, समयअनुसार, ठाउँअनुसार, देशअनुसार फरक छ। मलाई भने नि कहीँ नेपाल सम्बत छ नि हो, जस्तो हामी नेवार समुदायले मनाइरहेको देख्छौँ हो, हामी विक्रम सम्वत मनाइरहेको छौँ। कहीँ अङ्ग्रेजबाट सुरु भएको यो तपाईँको छ नि अङ्ग्रेजी भयो, अरू विशेष मङ्गोल होला कि अब जनजातिहरूले लोसारहरू मनाएको त्यो त्यसलाई पनि उनीहरूले नयाँ साल मान्छन् होइन। त्यसै यही सालबाट उसले उमङ्गमा गर्ने जोसको साथै त्यो पर्व मनाउने कुरो मात्रै छँदैछ कि, जस्तो आज यो पर्व पनि हो नि त। अनि सँगसँगै यसलाई तपाईँले भने सङ्कल्प गर्ने दिनको रूपमा पनि धेरै लिएको पाइन्छ। यो एउटा नयाँ थालनीको रूपमा हामी सकारात्मक रूपमा बुझ्नुपर्छ भन्ने हो।
जोशी सर, यो नयाँ वर्षले मानिसको जीवनमा के सङ्केत गर्छ या परिवर्तन के हो, त्यो तपाईँको भनाइ के छ यसमा?
यो सरले, बसन्त सरले भनिसक्नुभयो। पहिला चाहिँ के हुन्थ्यो भन्दा मान्छेले कुनै पनि नयाँ कामको सुरुवात गर्दाखेरि चाहिँ शुभ साइत या शुभ समय नयाँ वर्षबाट गर्छु भनेर कुर्ने र त्यो वर्षदेखि नयाँ कुराहरूको थालनी गर्ने खालको परम्परा हाम्रोमा छँदै नै छ। तर अहिले बदलिँदो परिवेशसँगै अहिले के छ भन्दा यो नयाँ वर्षहरू अनि हाम्रो जस्तै वैशाख 1 गते मनाइने नयाँ वर्ष अनि ज्यान 1 मा बनाइने अब अन्तर्राष्ट्रिय यो नयाँ वर्ष होइन, यिनीहरू यो बदलिँदो परिवेश र मान्छेहरूको लाइफस्टाइल जुन चेन्ज भइरहेछ अहिले, जसरी चाहिँ अहिले हाम्रो पनि डेली लाइफ चेन्ज भइरहेछ नि, मान्छेलाई चाहिँ रमाउनको लागि बहाना चाहिरहेछ। हाम्रो सानो सानो पहिला हामीले खासै भेल्यु नदिने खालका चाडपर्वलाई पनि हामीले अहिले उल्लेख्य रूपमा मनाउने गरेका छौँ। त्यो भनेको साथीभाइसँगको जमघट, भेटघाट, रमाइलो पारिवारिक भेटघाट होइन, अब विदेशमा रहेका आफन्तहरूसँग एक खालको त्यो मिलन हुने बिन्दुका रूपमा चाहिँ यसलाई लिएर यसलाई चाहिँ अहिले सकारात्मक रूपमा लिन सकिन्छ कि मान्छेहरूले चाहिँ एकदम उत्साहका रूपमा फ्यामिलीसँग फ्यामिली टाइम बिताउने समयका रूपमा चाहिँ यसलाई लिएको पाइन्छ।
श्रोताहरू, डेली मेल मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो मानसरोवर 92.1 मेगाहर्ज कर्णाली प्रदेशको एकमात्र 2000 वाटको रेडियो विविधतामा एकता राष्ट्र निर्माणमा हाम्रो सहभागिता भन्ने मूल नाराका साथ कर्णालीको आवाज हुम्लाको शानलाई मूल मुद्दा बनाएर सिमकोटको माथिल्लो बजारबाट आफ्नो परीक्षण प्रसारण सुरु गरिरहेको छ। आज हामीसँग तीनजना व्यक्तित्व हुनुहुन्छ। नयाँ वर्ष र नेपालीहरूको मनाइने टोपी दिवसको अवसरमा सिमकोट गाउँपालिका हुम्लाका उपाध्यक्ष सुशीला रोकाया भाम, मानसरोवर बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति हुम्लाका उपसभापति बसन्त रोकाया र उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका कार्यालय प्रमुख हुम्लाका अर्जुन राज जोशीज्यू हुनुहुन्छ। उहाँहरूसँग हामीले यही विषयमा कुराकानी गरेका छौँ। उपाध्यक्षज्यू, अङ्ग्रेजी वर्ष 2026 लाग्दै गर्दा हाम्रो वैशाख 1 गते नेपालीहरूको ऊ हुन्छ। अघि त्यहाँ उपसभापतिज्यूले भने जस्तो लोसारमा लामा बौद्धिस्टहरूले आफ्नो नयाँ वर्ष मनाउँछन्। हामीले यो अङ्ग्रेजी वर्ष मनाउनै पर्ने के त्यस्तो छ या मनाउनु पर्छ या मनाउनु पर्दैन, तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो, हामीले नयाँ वर्ष मनाउनु हुँदैन पनि भन्ने हुँदैन, मनाउनु पर्छ भन्ने पनि हुँदैन। त्यो व्यक्तिमा आफ्नो विशेषतामा भर पर्ने कुरा हो। मान्दैमा फरक पनि केही पनि पर्दैन, नमान्दैमा पनि यसले असर केही पनि गर्दैन। यो नयाँ वर्ष आयो, यसले नयाँ किसिमको उमङ्ग र हर्ष उल्लास ल्याउँछ। यो बेला हामीले राम्रो सोच्नुपर्छ, सकारात्मक सोच गऱ्यौँ, राम्रो सोच गऱ्यौँ भने यो वर्षभरि हाम्रो जीवनमा सधैँ सुख हुन्छ, राम्रो हुन्छ, जताततै राम्रो हुन्छ भन्ने हामी सबैको सोचको कुरा हो र एक किसिमको संस्कार पनि हो। नयाँ वर्षमा नयाँ काम गर्यो राम्रै होला, नयाँ कार्यको थालनी गर्यो त्यो पनि राम्रो होला। र नयाँ वर्षमा हामी एकदमै एक आपसमा खुसी साटासाट गरेर हामीहरू रमाइलोसँग यो दिन काट्यौँ भनेपछि यो नयाँ वर्षलाई स्वागत गर्यौँ भने यो वर्षभरि हामीलाई राम्रो होला भन्ने हामी सबैको मानसिकताको कुरा हो। नमान्नुहोस् भनेर पनि भन्न सकिँदैन, मान्नुहोस् पनि भन्न सकिँदैन। तर मनाउँदै गर्दा विभिन्न खाले पश्चिमी समाजलाई अँगालेर हामीले त्यो खाले विकृति रूपमा ल्याउनको लागि यो वर्षलाई मान्नु हुँदैन। यसलाई सकारात्मक रूपमा ल्याउनको लागि, समाजलाई केही सकारात्मक रूपमा परिवर्तन ल्याउनको लागि, समाजमा केही रूपान्तर गर्नको लागि यो वर्षलाई मान्दा पनि खासै फरक पर्दैन। सँगसँगै अहिले यो अङ्ग्रेजी नयाँ वर्षको सँगै हाम्रो देशको राष्ट्रिय टोपी दिवस पनि परेको कारणले यो पर्वलाई अलिकति मान्यताकै रूपमा लिन्छ। किन राष्ट्रिय टोपी भन्नाले यो टोपी पनि हाम्रो देशको राष्ट्रियता गौरव हो नि, राष्ट्रियतालाई झल्काइरहेको छ राष्ट्रिय टोपीले। यो कारणले पनि यो नयाँ वर्षलाई नराम्रो नमान्नुहोस् भनेर भन्न सकिँदैन। र हामी सम्पूर्ण नेपालीहरू सबै ठाउँमा छरिएर नै बसेका छौँ।
सबैले सबैको चाडपर्वको उत्तिकै महत्त्व हुन्छ। कसैले कसैको चाडपर्वलाई मान्ने तरिकालाई निच गरेर त्यसलाई अलिक घृणा गरेर त्यस्तो हेपा दृष्टि कसैले पनि गर्नु हुँदैन, मान्नुपर्छ। अङ्ग्रेजी वर्ष हो, अब इस्वी सम्वत 2026 भयो, हाम्रो विक्रम सम्वत 2073 लाग्ला। उहाँहरूले पनि हाम्रो चाडपर्वलाई मान्दाखेरि रमाइराख्नु भएको हुन्छ। उहाँहरूको चाडपर्व यो नयाँ वर्ष आउँदाखेरि हामी पनि खुसी नै छौँ, खुसीका साथ यसलाई मनाउनुपर्छ। यो चाडलाई मनाउँदै गर्दा विभिन्न खाले विकृतिहरू आउने, समाजलाई अन्यलमा पार्ने, समाजलाई रुमल ल्याउने, समाजलाई बिगार्ने खालको हिसाबले हामीले मनाउनु हुँदैन। यसलाई मान्यताको रूपमा मनाउँदै गर्दा एक किसिमको मान्छेमा हुने सकारात्मक परिवर्तनलाई पनि ऊर्जाशील बनाउँछ। यसलाई मनाउँदा खासै फरक त परेन।
उपाध्यक्षज्यू, नयाँ वर्षमा नयाँ सोच, नयाँ विचार, नयाँ योजना बनाउनु पर्छ भनेर तिनैजनाले भन्दै गर्दा तपाईँ त एउटा जननिर्वाचित उपाध्यक्ष पनि हो सिमकोट गाउँपालिकाको, तपाईँले के सोच्नु भएको छ अब यो नयाँ वर्षमा यो पालिकाको लागि यो गर्न पाइदिए भए हुन्थ्यो, यस्तो गर्न पाइदिए भने के योजना बनाउनु भएको छ?
यसो खासै नयाँ वर्षमा सबै नयाँ बनाउनु पर्छ भन्ने कुरा हाम्रो एउटा सोचको कुरा हो। यदि त्यो नयाँ बनाउन सकिएन भने पनि त्यसलाई ए तेरि मैले बनाउन सकिनँ भने हरास र निराशा पनि खानु हुँदैन। यो नयाँ वर्ष जस्तो अघि नै सरले पनि भन्नुभयो, एउटा रोमन देवताको रूपबाट सुरुवात भएको रहेछ। हामी भनेको हाम्रो देश र हामी धर्मात्मक, धर्ममा एकदमै विश्वास गर्ने, आस्था गर्ने मान्छे भएको कारणले यो नयाँ वर्ष पनि त्यत्तिकै चान्चुने, अङ्ग्रेजी वर्ष भए तापनि चान्चुने वर्ष रहेनछ, एउटा देवताको नामबाट सुरुवात भएको वर्ष रहेछ। यो कारणले ठ्याक्कै यो गर्छु भन्ने कुरा त रहेन। यो योजना छ, जे गर्छु आजको दिनबाट हामीले राम्रो गर्छौँ, जे सोध्छु राम्रो सोध्छु, जसको लागि गर्छु हामीले राम्रो गरिदिएपछि त्यही सबैभन्दा राम्रो।
उपसभापतिज्यू, अब नयाँ वर्षसँगै नेपालीहरूको टोपी दिवस पनि हो। यो टोपी दिवस मनाउनुको कारण के?
यसो अब कुनै पनि कुराहरू मनाउनुको कारण के हो भन्ने कुरा छ नि, त्यसको महत्ता के अरे महत्त्व र महिमालाई बढाउनलाई पनि हो, त्यो समयको जानकारी लिनको लागि पनि हो। जसरी अहिले तपाईँको नयाँ वर्ष कुरा आइरहेछ नि, अब नयाँ हरेक चिजको नयाँ थालनी गर्न अघि कुरा आयो, नयाँ वर्षै अथवा समय कुर्नुपर्छ भन्ने कुरा कुर्नु पर्दैन भन्ने कुरा आयो। किनभने जस्तै तपाईँले सोध्यो भने तिन तपाईँ यसो हेर्दाखेरि यो मञ्चको रूपमा हेर्ने हो भने यो एफएममा जुन हामीले एउटा गेस्टको रूपमा बोलाउनु भएको छ, उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, म राजनीतिक कर्मीको रूपमा, उहाँले एउटा कर्मचारीको रूपमा बोलाउनु भएको छ, सबैलाई उहाँको फरक पर्छ। फेरि उहाँको एउटा थालनी गर्नलाई उहाँको आफ्नै अधिवेशन कुर्नुपर्ने हुन्छ, बर्खी अधिवेशन, हिउँदे अधिवेशन हुन्छ। जो हिउँदे अधिवेशन तपाईँको विधेयकको रूपमा पास गर्छ भने बजेटको रूपमा तपाईँ बर्खी अधिवेशन गर्छ हो, त्यहाँबाटै उहाँको सुरु हुन्छ। उहाँको लागि नयाँ वर्ष त्यो नै बुझिन्छ। उहाँको आर्थिक वर्षको रूपमा बुझिन्छ, साउनबाटै सुरु हुन्छ हो, त्यहाँबाटै कार्य हरेक कुरा अगाडि बढ्ने हुन्छ। तर बिचमा आफूले गर्ने सङ्कल्प र कार्ययोजना फरक फरक हुने अवस्था आउँछ। त्योमा एउटा पाटो भयो। अब हामीहरूको त्यो नयाँ आउने भनेकै त्यो एउटा आफ्नो कार्ययोजना बनाउने समय त छँदैछ जसले र बढी प्रायः हुने भनेको यस्ता हाम्रो आफ्नो आवधिक रूपमा हाम्रा अधिवेशन हुन्छन्, चुनाव हुन्छन्, विभिन्नमा भने हामी वार्षिक सम्मेलनहरू हुन्छन्, त्यहाँ नयाँ नयाँ कार्ययोजना पास गर्ने त्यो एउटा आफ्नो चलन छ। त्यसरी अब नयाँ अङ्ग्रेजी नयाँ वर्षलाई मनाउनु पर्छ भन्ने नै हो, तर यसलाई यही आधारमा सुरुवात हुन्छ र गर्नुपर्छ भन्ने भन्दा पनि यसले विशेष नेपालीलाई हामीले नेपालीकै वर्ष वैशाख 1 गतेलाई बढी महत्त्व दिएर अगाडि बढेको अवस्था छ। अब र तपाईँको टोपी दिवस, सर्वप्रथम तपाईँलाई टोपी दिवसको उपलक्ष्यमा हामीले टोपी लाएर स्वागत गर्नुमा त्यसमा मैले पनि धन्यवाद दिन्छु तपाईँको रेडियो टिमलाई। जुन ढाका टोपी हामी लगाइरहेका छौँ, यसको पक्कै यसले पनि यहाँको गरिमामा बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। अब टोपी दिवस किन मनाइन्छ भन्ने कुरा आउँछ नि, यो विश्वमा हेर्ने हो भने प्रायः आफ्नो पहिचान छ नि। पहिला त्योभन्दा पहिला हाम्रो शरीर भयो, शरीर ढाक्नको लागि छ नि, किन हामी हरेक मौसम अनुसारको समय हुन्छ, त्यही समय अनुसार त्यो हावा पानी तितो के अरे चिसो तातो घाम पानी हुन्छ नि, यहीँबाट बच्नलाई हामी लुगाको आवश्यकता रहन्छ। म त्योबाट सुरु गरेँ। टाउकोलाई बचाउनको लागि या टाउकोलाई सुरक्षाको लागि शोभाको लागि पनि यो फेरि टोपीको आवश्यकता पर्छ। टोपी पनि फेरि हामी नेपालीको लागि पनि ढाका टोपी भयो, फरक फरक छ नि तपाईँको। यसो हेर्नुहोस् त, बौद्ध मार्गीको टोपी अलग छ हो, हामीहरूको हाम्रो यो टोपी भयो, नेपालीहरूको फेरि यो ढाका टोपी भयो। त्यस्तै कसैको छ तपाईँ यो चाइनिजतिर हेर्नुहोस् न, तिनीहरूको टोपी अलग छ है, मुस्लिमहरूको अलग छ टोपीको। तर यो अब हरेक टोपीको सम्मान चाहिँ गर्न आवश्यक छ, किन एक त टोपी सम्मानित ढङ्गले भए शिरमा लगाइने भन्ने कुरा आयो। अब नेपालको यो टोपी, यो ढाका विशेष गरी यो टोपीको कुरा अर्थात् राष्ट्रियसँग पनि जोडिन्छ यो कुरा।
यी राष्ट्रियता र यसको त्यो राष्ट्रियता र एकतासँग जोडिने हुनाले अहिले प्राय नेपाल बहुजातिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक र भएर पनि यो एकदम हार्दिक सहिष्णुता के भातृत्वको भावना एकदम जोडिएको छ नि, एकदमै नजिकको भावना। त्यसैले पनि सबै जात क्षेत्र लिङ्गले पनि अहिले यो टोपी लगाएको हामी बुझ्न पाउँछौँ। र यही यसको महत्व र यसको के महत्त्व र महिमालाई बढ्न र बढाउनलाई पनि यो टोपी दिवस आवश्यक हो। यसको मलाई भने यो पहिचानको सङ्केत हो, यो एकताको सङ्केत हो र यो अन्तत हाम्रो स्वभावको यो शिरमा छ नि, हामी शिर भन्ने माथि बुझ्छौँ नि, त्यसैले पनि यसको विशेष गरी यसको महत्त्व र महिमा छ नि र अगाडि बढाउनलाई पनि यो पनि हो। विशेष गरी अझ नेपालको यो छ नि, यो ढाका छ नि, यो अब यो आर्थिक रूपमा हेर्ने हो भने विशेष जोडिएको पाल्पासँग जोडिएको छ, पाल्पा ढाका टोपी भने त्यसको व्यावसायिक वृद्धिकोसँग पनि यो जोडिएको पनि हुन्छ नि। हामी कुनै पनि कुरालाई चाहिँ कसरी वृद्धि गर्ने त, त्यसैले यसलाई कुनै आर्थिक रूपमा लिने कि, सामाजिक रूपमा लिने कि, राष्ट्रिय रूपमा लिने कि, सांस्कृतिक रूपमा लिने कि, अथवा कुन रूपमा लिने भन्ने कुरा जोडिन्छ यसमा। त्यसैले हामी यसलाई त्यहाँसम्म व्याख्या चाहिँ गर्नुपर्छ र त्यहाँसम्मको यसलाई पर्वको रूपमा मनाएको हो भन्ने मैले बुझेको छु।
म यही प्रश्न हजुरलाई नै दोहोऱ्याएँ।
यही म कुरो, हस् धन्यवाद। म यसमा चाहिँ के कुरा भन्छु भने म काठमाडौँमा पढ्दै गर्दाखेरि 2070तिर होला, 2014तिर चाहिँ यो त्यतिखेर कसरी सुरु भएको हो ढाका टोपी दिवस भन्ने चाहिँ 70बाट आधिकारिक नेपालमा घोषणा गरेर मनाइने भनेको छैन। यो इन्फर्मल रूपमा सबैले मनाउँदै गए, मनाउँदै गएको होइन। यो किन मनाएको हो त भन्दा यो इन्टरनेसनल्ली कुनै कुनै युथ अर्गनाइजेसनहरूले, नेपालको युवा जागरुक युवा अभियानहरूले के कुरा नेपालमा हाबी के कुरा हुँदै थियो भने यो पश्चिमा संस्कृतिले नेपाली संस्कृति चाहिँ डोमिनेट हुँदैछ। अब ज्यान 1लाई चाहिँ नयाँ वर्ष मनाउँदै गर्दा वैशाख 1लाई चाहिँ डोमिनेट हुन्छ कि त होइन, त्यो खालको अहिले पनि अब विभिन्न बहसहरू तपाईँ सोसियल मिडियामा सुन्दै गर्नुभयो भने के हुन्छ भने पश्चिमा संस्कृति हाबी भइरहेछ, नेपाली संस्कृति चाहिँ डोमिनेट भइरहेछ भन्ने खालको चाहिँ बहस एक खालको छ। अनि त्यो कुरालाई कसरी मिनिमाइज गर्न सकिन्छ? हामी चाहिँ ज्यान 1लाई नयाँ वर्ष मनाउन छोड्न नि छोड्दैनौँ, तर ज्यान 1सँगै नेपाली पहिचान पनि केही झल्किने गरी हामी नयाँ तरिकाले मनाउँछौँ है भनेर यो जागरुक युवा समाजहरू काठमाडौँतिरको अनि विदेशतिर बस्नेहरूले, युवा अर्गनाइजेसनहरूले चाहिँ ज्यान 1 मनाउने तर ढाका टोपी लाएर मनाउने, किनभने नेपाली संस्कृति पनि बचोस् र इन्टरनेसनल अभ्याससँग पनि जोडियोस् होइन, इन्टरनेसनल न्यु इयर पनि मनाउन पाइयोस्, नेपाली संस्कृतिको पनि रक्षा होस् भन्ने तरिकाले चाहिँ दुइटै कुरा सँगसँगै लाने भनेर ढाका टोपी लाएर सुरु गरे हो। पछि चाहिँ ठमेलतिर चाहिँ खैरे जो विदेशीहरू आउनुहुन्थ्यो उनीहरूलाई पनि ढाका टोपी दिएर यसरी जसरी तपाईँले हामीलाई दिनुभयो, अनि त्यतिखेर युवा त्यो अर्गनाइजेसनहरूले पनि उनीहरूलाई बाँडेर ढाका टोपी लाएर न्यु इयर मनाएको पोस्टहरू जब फेसबुकमा हाबी हुँदै गयो अनि हरेक वर्ष चाहिँ मान्छेले चाहिँ यो ढाका टोपी दिवस मनाउँदै गयो, मनाउँदै गयो। इन्फर्मल्ली रूपमा मनाइराखेको हो यो, नेपाल सरकारले आधिकारिक घोषणा गरे पनि छैन, तर 2014तिरबाट होला यो चाहिँ मनाइरहेछ। यसले गर्दा दोहोरो कुरो चाहिँ यसको पोजिटिभ एस्पेक्ट छ जस्तो लाग्छ मलाई। त्यो भनेको के भन्दा एउटा चाहिँ पश्चिमा संस्कृति हाबी भएको भन्ने जुन कुरो थियो त्यो कुरो पनि होइन भन्ने भयो होइन, नेपाली संस्कृति पनि त त्योसँगै जोडिएको छ। टोपी लाएर हामी इङ्ग्लिस न्यु इयर मनाउँछौँ भनेपछि त हाम्रो संस्कृति पनि रक्षा भइरहेछ। अर्कोतिर चाहिँ अब हाम्रो अहिले विदेशमा चाहिँ अब प्रत्येक फ्यामिलीको एकजना बाहिर छ होइन, उनीहरूले त्यहाँ बस्दाखेरि त्यहाँको सोसाइटीसँग चाहिँ एडजस्ट हुँदाखेरि त्यहाँको पनि मान्नुपर्ने हुनसक्छ। त्यही भएर उनीहरूले न्यु इयर मनाउँदा हामी पनि न्यु इयर सँगै मनाउँछौँ, यो एकोमोडेसन पनि भयो, सँगसँगै चाहिँ एडजस्टमेन्ट हुने कुरा पनि भयो र हामी अन्तर्राष्ट्रिय अभ्याससँग पनि जोडिने भयौँ होइन। हाम्रो जस्तै हामीले चाहिँ दसैँलाई इन्टरनेसनल्ली अमेरिकामा बस्नेले पनि मनाउँछ नि, त्यस्तै अहिले हाम्रै सोसाइटीसँग कुरा गर्दा पनि संसारभरसँग हामी एडजस्ट हुनलाई कसरी अभ्याससँग जोडिने भन्ने कुराले यसले पोजिटिभ कुरा राख्छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
उपाध्यक्षज्यू, अब उपसभापतिज्यूले भनिसक्नु भएको छ, यसले सभ्यता र संस्कृतिलाई पनि जोगाउन सक्छ टोपीले गर्दा, त्यसैले गर्दा पनि यो ऊ भएको हो, यो टोपी दिवस मनाउने गरेको हो भन्ने भएको छ। यो पश्चिमेलीको कारणले गर्दा पनि टोपी दिवस मनाउनु पर्ने बाध्यता आइलाग्यो नेपालमा भन्ने कुरा प्रमुखज्यूले गर्नुभएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यो सभ्यता संस्कृति जोगाउनको लागि यो टोपी दिवसलाई कसरी हेर्नु भएको छ?
उहाँहरूले भन्नुभएको कुरो पनि सबै ठिक हो र मैले भन्ने पनि त्यही हो। यो हाम्रो नेपालीहरूको संस्कृति, सभ्यता र स्वाभिमानको जगेर्ने गर्ने राष्ट्रिय नेपाली ढाका टोपी हो र पश्चिमी समाजसँग पनि जुत्नको लागि संस्कृतिको प्रभाव बीचमा ढाका टोपी हामीले लगाउनुपर्छ भन्ने यो पनि मैले स्वाभाविक नै मान्दछु। हाम्रो टोपी मेरो टोपी सगरमाथाको शिर हो, हाम्रो राष्ट्रियता हो। राष्ट्रियतालाई जोगाइराखेको छ।
हाम्रो देशको पहिचान गरेको छ। हाम्रो संस्कृति र सभ्यता जुन मूल्य मान्यता छ राष्ट्रिय टोपीको, त्यसलाई पनि जगेर्ना गरेर राखेको छ। यो स्वाभाविक हो। र अर्कोतिर अघि नै हाम्रो उपसभापतिज्यूले भन्नुभएको त्यो कुरालाई पनि मान्छु मैले एकदमै, किन भन्दा आर्थिक रूपमा पनि यसले सशक्त बनाएको छ। विशेष गरेर महिला दिदीबहिनीलाई आर्थिक रूपमा हाम्रो उता पाल्पाको ढाकाले आर्थिक रूपमा महिला दिदीबहिनीहरूलाई सशक्त र सम्पन्न बनाएको छ। किन भन्दा प्रत्येक ढाका बुन्ने ढाका त्यो उद्योगमा उद्यमी महिला दिदीबहिनीहरू र ढाका बुन्ने दिदीबहिनीहरू महिला नै हुनुहुन्छ। त्यस कारणले यो उद्यमहरूलाई पनि फस्टाएको छ, देशको अर्थतन्त्रलाई पनि बलियो बनाएको छ, महिला दिदीबहिनीहरूलाई पनि आर्थिक रूपमा सशक्त बनाएको छ र हाम्रो देशको एउटा पहिचान पनि गरेको छ यो टोपीले, यो ढाकाले। र यो दिवसको सम्पूर्णमा पनि शुभकामना छ पुनः पनि।
उपसभापतिज्यू, पहिला पहिला हाम्रा बाजे हाम्रा बुवाहरूको प्रत्येकको शिरमा टोपी हुन्थ्यो। अहिले नयाँ पुस्तामा टोपी लगाएको मान्छे भेटाउन नै गाह्रो छ। यसलाई जोगाउनको लागि के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
अब म तपाईँलाई के भन्छु भने टोपी प्रापूर्वकालदेखि चलिआएको, मैले अघि भने यो विशेष गरी मानवीय शरीरसँग जोडिन्छ भन्यो भने शोभा र संरक्षणसँग जोडिन्छ मैले भनिसकेँ तपाईँलाई। अब टोपी किसिममा अब मैले कुरा गरेँ, पहिला हामी कपडा ढाका भन्दा विशेष पहिला अब हामी अब आफ्नै कपडाको फरक फरक ढङ्गले हुने कुरा एउटा पाटो भयो हो। अब जुन अहिले यसलाई कसरी संरक्षण गर्ने, शोभा के अरे यसलाई कसरी बचाउने भन्ने कुरा जुन जोडिएको छ, म त्योभन्दा पहिला के तपाईँलाई बताउँछु भने यसलाई हामी संस्कृति र पहिचानको रूपमा हेर्ने हो भने अब जुन अघि कुरा आयो किन ढाका दिवस बनाइयो, राष्ट्रिय पर्वको रूपमा पनि लिएको छैन, राष्ट्रिय दिवसको रूपमा पनि मनाएको छैन भन्ने कुरा हो, पक्कै हो। तर यसलाई हामी अङ्ग्रेजी दिवस मनाउँदै गर्दा टोपी लाएर मनायो भने अब विन विन भन्छ नि, जित्ने दुवै, यता पनि मनाइयो यता पनि नेपाली संस्कृति बचाइयो भन्ने जस्तो छ नि। त्यो कारणले गर्दा गर्दा अहिले सबै टोपी लाउँदा यो पनि टोपी दिवस भनेर छ नि। जसरी तपाईँलाई छ नि राष्ट्रका खास तिनवटा अङ्ग हुन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। तर त्यो यो तपाईँ संसार छ नि पत्रकारिताले चौथो अङ्ग मानेको छ नि, मानिदिएको हो नि, फेरि होइन नि फेरि हो। त्यस्तै यो दिवस पनि राष्ट्रिय रूपमा चाहिँ मनाएको छ नि, अथवा दिवसको रूपमा छैन, यो मानिदिएको मनाएको अवस्था चाहिँ हो। अब म तपाईँलाई के कसरी हुन्छ भन्ने कुरामा एउटा के जोड्छु भने संस्कृतिमा विशेष तिन किसिमले हेर्नुपर्छ। जस्तो हामी जन्मिसकेपछि हामी पहिले परिवार र समाजसँग जोडिएका हुन्छौँ, त्यहाँबाट हामी आफ्नो संस्कृति सिक्छौँ। संस्कृति भनेको मानव निर्मित नै हुन्छ हो। त्योसँग रहेका हामी रूढिवादी र अन्धविश्वास कुराहरू त्याग्दै जान्छौँ भने राम्रो कुरा सिक्दै जान्छौँ, एउटा पाटो भयो। त्यो हामी लवाई खुवाई र बोली भाषा सबै कुरा यसमा जोडिएको हुन्छ। एक जस्तो नेपाललाई अथवा कुनै देशलाई सञ्चालन गर्नलाई ऐन कानुन संविधान हुन्छ नि, र समाज चल्नको लागि पनि त्यहाँ पनि अथवा परिवार चल्नको लागि त्यहाँ आफ्नै सोसियल सामाजिक मूल्य मान्यता हुन्छन्। ठुलोलाई सम्मान गर्नुपर्छ, सानाले माया गर्नुपर्छ है, यस्तो यस्तो छ नि, अथवा विभिन्न आफ्नो छन्। त्यसलाई हामी त्यो मैले भन्नु खोजेको अनि विभिन्न त्यहाँ पर्व हुन्छन्, चाडबाड हुन्छन्, त्यहाँ हामी सिक्छौँ कि कुन चाडमा कुन लुगा लगाउने, कस्तो खालको पूजा गर्ने भनेर सिकिआएको हुन्छ कि। यसलाई हामी सांस्कृतिकरण भन्छौँ। र आफू जुन समाजमा हुर्कियो, जुन हामी जन्मेका छौँ, त्यहाँ हामी सिक्ने कुरालाई छ नि त्यससँग टोपी पनि जोडिएको हुन्छ भनेको। यदि हामी टोपी लाउने समाजमा, कस्तो टोपी लाउने समाजमा, यदि ढाका टोपी लाउने समाजमा जन्मियो भने ढाका टोपी लाउँछौँ, यदि होइन अर्को खालको टोपी लाउने समाजमा भने अर्को टोपी लाउँछौँ, जुन म धेरै समुदायको कुरा उल्लेख गरिसकेँ। त्यस्तै अर्को भन्छ प्रसंस्कृतिकरण भन्छ, भनेको अर्काको संस्कृति हामीलाई मन पर्यो भने हामी त्यसलाई पनि मनाउँछौँ। जस्तो छ नि, हामी लोसार पनि मनाउन सक्छौँ, उनीहरूले भाइटिका मनाउन सक्छन् हो, हामी साउन पनि मनाउँछौँ, अथवा उनले मन पऱ्यो हामी उनीहरूले साउन पनि मनाउन सक्छन्, हामी के अरे तपाईँको माने मनाउन सक्छौँ नि। यी विविध छन्, यो अहिले भइरहेछ नि। अथवा यो अथवा हामीले उनका लुगाहरू छ नि, कुनै पनि अब जातीयता सम्प्रदायसँग जोडिएको, आफ्नै मातृभाषासँग जोडिएका छन् त वेशभूषा पनि हामी त्यो लगाउँछौँ, उनीहरूले हाम्रालाई लगाउँछ। त्यो पनि एक अर्काको संस्कृतिलाई ग्रहण गरेको कुरा आउँछ कि भनेको त्यसलाई प्रसंस्कृतिकरण भन्छ। अर्को भनेको तपाईँको आत्मसातकरण भन्छ। भनेको अब मलाई यदि मन पर्यो भने ल मैले मेरो आफ्नो वेशभूषा मातृभाषा म सबै अर्कै लगाइदिने, त्यो धर्म होस्, त्यो वेशभूषासँग होस्, त्यो मातृभाषा होस्, त्यो कुनै पनि के खानेकुरा होस्, त्यो हुन्छ। यदि त्यसो मैले भने यो अहिले टोपीको प्रसङ्ग हेर्ने हो भने छ नि, हाम्रो लागि अहिले तिनजना यो भएको छ नि, तिनजनाको लागि त यो संस्कृतिकरण नै हो है। र कसैको लागि यो फेरि प्रसंस्कृतिकरण पनि हुनसक्छ, कसैको लागि आत्मसातकरण पनि हुनसक्छ नि। भनेको अब प्रसंस्कृतिकरण भनेको एकअर्कालाई सम्मानको कुरा हो, आत्मसातकरण भनेको त्यसमा विलयको कुरा हो नि। जस्तो छ नि हामी कतिले धर्मै चेन्ज गरेको हुन्छ नि, बुद्धिस्टले क्रिस्चियन भइदिएको, क्रिस्चियन हिन्दू भइदिएको, हिन्दू क्रिस्चियन भइदिएको, त्यो आत्मसातकरण छ नि, त्यो म त्यही नै अङ्गीकार गर्छु भन्ने कुरा छ नि। भने त्यही अनुसारको वेशभूषासँग जोडिन्छ। यो के टोपी।